हामी चाहिँ अहिले बाह्रदर्शी 5मा चाहिँ घर दैलो गर्न गइरहेको छौँ। हाम्रो जेनजी भाइहरू पनि हुन्छ। जय माटो, जय माटो, सबैलाई जय माटो, ल जय माटो। झापा क्षेत्र नम्बर 3 माटोमय बन्दै हामी यसरी घर दैलो शान्त तरिकाले गरिरहेका छौँ। सबैजना जय माटो। यसपालि भोट चाहिँ माटोमा, समृद्धिको बाटो, चुनाव चिन्ह माटो।
यहाँ अगाडि त आएको छु तपाईँहरूको घर दैलोमा एकचोटि एकदम स्वच्छ छवि भएको नेतालाई भोट दिनु।
यो पार्टीले पनि गरेन भनेदेखि अनिदेखि
ल
यहाँ उयो त अस्ति हामीले दिएको थियौँ कता।
आन्टी नमस्ते।
माटो अञ्जुलीभित्रको माटो यहाँसम्म भोट माग्नु है त।
त्यो बारी जोत्ने हलो हो, अर्को देश सक्ने हलो होइन, त्यो किसानहरूको हलो, बारी जोत्ने हलो हो क्या बहिनीहरू। यहीँ नेपाली मान्छेहरूलाई
जनता त उम्मेदवारले भन्ने
आया हो त, हामी पनि भविष्यको उम्मेदवार भन्नु न भाइ, होइन? अनि यस्तो घाम छ है, यस्तो घाम छ, जङ्गलै जङ्गल। जय माटो, जय माटो, सबैजनालाई जय माटो। र पनि भेटौँ न, नमस्कार, सेवा है सेवा नाना। हुन्छ हुन्छ, यतै नछोड्ने, घर नछोडौँ ल।
चार पाँचवटा घर छोडिन्छ। यो त मिल हो भन्ने हुनुहुन्छ उहाँ चाहिँ
समानुपातिक
समिता राई भन्ने हुन्छ। यसपालि तपाईँले हामीलाई सहयोग गर्नुपर्ने भयो।
अन्जुलीमा राखिएको माटो चिन्ह यहीँनिर छ हजुर, यहाँ यो हेरेर चाहिँ दिनुपर्ने भयो है सबैजनाले चाहिँ यसपालि।
तपाईँले यताउता पनि भन्नु न।
छिमेकी नै काम लाग्छ जति नै जे गरे पनि, होइन दाजु? नमस्कार है तपाईँहरूलाई, नमस्कार। लौ
गर्नुपर्ने भयो। उहाँ चाहिँ समानुपातिक हाम्रो उम्मेदवार हुनुहुन्छ।
तपाईँ हजुर।
हाम्रो प्रत्यक्षको चाहिँ माथि हुनुहुन्छ दीपक तिमिल्सिना भन्ने,
निक्लिन आँट्यो।
दीपक तिमिल्सिना भन्ने हुनुहुन्छ हाम्रो 3 नम्बरको। यसपालि चाहिँ तपाईँले
त्यता पुग्नुभयो।
हर्क साम्पाङ।
यो माटो चाहिँ यस्तो छ, यसलाई बोकेको छ होइन।
हर्क साम्पाङको सुन्नु भएको छ?
सुन्न त सुनेको छ। अब
त्यही त, अब यसपालि चाहिँ यही हो होइन?
यसपालि चाहिँ यही हो।
विचार गरौँ है माइजू बुहारी।
जेमा भए हाल्नु पर्ने हो, हामीले किन नयाँलाई हाल्नुपर्छ, पुरानोलाई
त्यही त, पुरानोले त
एउटा एउटा नयाँ पनि
देश बेचेर खाइसक्न आँट्यो होइन।
सबैले अहिले नयाँलाई नै पड्काउनु।
अब हामीले चाहिँ माटोलाई माया गर्नु पर्यो, नयाँ भन्दा पनि माटोलाई माया गर्ने पार्टी चाहिँ यही हो।
नयाँ हो नि त हाम्रो लागि।
हजुर हजुर हो।
त्यो माटो नयाँ त हो त, अब हाम्रोमा यता थिएन नि त होइन।
हजुर हजुर हजुर, अब जताततै चाहिँ अब माटोलाई जिताएर काम गर्नुपर्छ है आमा बहिनी।
धरानमा मात्रै छ भनेको। हेरौँ नयाँ एउटा नयाँ जिताएरै कहाँ हेरौँ न।
हजुर। हुन्छ, हस् हस्, हुन्छ आमा, हस्।
ल हजुर आमा, लाग्यो।
Thank you.
मेयर भनौँ न हो, उहाँकै पार्टी श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो होइन। हाम्रो प्रत्यक्षतिरको उम्मेदवार दीपक तिम्सिना है, अनि समानुपातिकमा उहाँ हुनुहुन्छ समिता राई।
समिता राई सेवा।
हजुर, दुवैजनालाई चाहिँ भोट दिएर चाहिँ चुनाव चिन्ह यो अञ्जुलीमा भरेको माटोमा।
हजुर, यो हाम्रो चुनाव चिन्ह चाहिँ है नाना।
हजुर, ठ्याक्कै।
हजुर।
त्यो चुनाव चिन्हमा भोट दिएर
थुप्रो चुनाव चिन्हहरू हुन्छ, त्यसमध्येमा यो हेरेर चाहिँ दुइटैमा लगाइदिनु होला है।
हस् त है त।
हुन्छ ल, यसरी हामी चाहिँ चुनाव प्रचारमा दुईवटा टोली भएर घुम्दैछौँ।
हजुर, हामी त यसो भोट माग्दै नै भन्नु पर्छ होइन। हाम्रो हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, हजुर, चुनाव चिन्ह अञ्जुलीमा भरेको माटो, प्रत्यक्षतिरको हाम्रो उम्मेदवार दीपक तिम्सिना है, समानुपातिकमा उहाँ नै हुनुहुन्छ समिता राई।
नमस्कार।
दुवैजनालाई चाहिँ यो चुनाव चिन्हमा मत दिएर सहयोग गरिदिनु होला, उहाँहरूलाई विजय बनाऊ है। उहाँहरूको विजय भनेको नै हर्क साम्पाङको विजय, हर्क साम्पाङको विजय भनेको नै हाम्रो विजय, हाम्रो भनेको नै देशभरिको विजय हो। त्यसैले अत्याधिक मतले उहाँहरूलाई विजय बनाऊ।
है त।
यसपालि सोच बदल्यौँ,
परिवर्तन ल्याउनु पर्छ।
किनभने हामीले धेरै दिउँ अगाडि
पुरानोले काम दिएन, नयाँ पनि नयाँ रोजौँ, नयाँमा पनि नयाँ चाहिँ श्रम संस्कृति पार्टी,
स्वच्छ छवि भएको एउटा
हर्क साम्पाङको पार्टी है त।
देशको माया।
यहाँसम्मको भिडियो हेरेपछि सकियो होइन भाइ?
त्यतिसम्म आँट गर्ने एउटा जिउँदो नेता पाइँदैन। बहुमतले उसलाई विजय गरेर पठाउँदाखेरि 5 वर्षभित्र देशमा कायापलट ल्याउने छ भने म राजनीति नै छोडिदिन्छु, म देशै छोडिदिन्छु भन्ने आँट गरेका छन् भनेपछि
हामीले साथ दिनु पर्यो नि होइन?
हामीले साथ दियौँ।
हजुर।
यतै आयो त उनीहरू।
हुन्छ, धन्यवाद।
उसले चुनावमा नजिते पनि तलैको फेदैबाट फाउन्डेसन राम्रो हामीले हेरिरहेको छौँ।
हो,
जग राम्रो भने अगाडिको पनि राम्रै हुनुहुन्छ कि।
ल धन्यवाद त्यति बुझिदिनु भएकोमा है त। हामी त भरे यतादेखि आउनु नआएको नदेखेर नि हामी त अनि हुन्छ। ल ल राम्रै भयो, हुन्छ हुन्छ हुन्छ, ल राम्रै भयो। बाटो
घर दैलोमा आएको थियो तर बाटो भयो होइन। ल उहाँ हुनुहुन्छ हाम्रो समानुपातिकमा समिता राई।
नमस्कार, नमस्ते।
प्रत्यक्षमा हुनुहुन्छ पर दीपक तिमसिना आउँदै हुनुहुन्छ है। हामी चाहिँ एकदम माटो प्रेमी, माटोलाई माया गर्ने।
अब यो नानीहरूको भविष्य हेरेर पनि तपाईँहरूले अन्जुलीमा राखिएको माटो चिन्हमा भोट लाउनु पर्यो।
भिजन चाहिँ त्यो खालको छ नि त।
झन् भन्दैछु अन्जुलीमा राखेको माटो। ल धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो उम्मेदवार। उद्योग धन्दा खोले होइन, मुद्दा लगाएर पनि चलाएरै छोड्यो
भएको पनि सिधैसके।
98 दिनमा पानी लिएर खुवाए, 20 वर्षसम्म नगरेको काम होइन। त्यो भएर पनि उहाँको इमान्दारी देखेर पनि हामी चाहिँ यसरी
उहाँको काम त धेरै राम्रो, सबैले प्रशंसा गरिरहेको
हो हो। ल हुन्छ भाइ, हस् धन्यवाद।
ल श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आएको छौँ है। हाम्रो प्रत्यक्ष उम्मेदवार उहाँ दीपक तिमसिनाज्यू हुनुहुन्छ होइन, उहाँ समानुपातिकमा हुनुहुन्छ समिता राई। एकचोटि माटोलाई माया गरौँ, हामी सबै माटोमय हुनुपर्छ। ल धन्यवाद। हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ।
ल है नमस्कार है बुवाहरू सबैजनालाई नमस्कार। ल भाइ, ए खुसी हुनुहुन्छ, उहाँको अनुहारबाटै थाहा हुन्छ के, माटो प्रेमी मान्छेहरूको यसरी अनुहारबाट थाहा हुन्छ कति खुसी हुनुहुन्छ होइन।
आउँदाखेरि यस्तो छ नि उत्साह, उत्साहबाट हामी पनि एकदमै खुसी छौँ।
हाम्रो माटोलाई बचाउनु पर्यो अब।
होइन, एकदम ठिक छ। हाम्रो यो साइडमा दाजुहरू हुन्छ, दाइहरू अघि निस्किनुहुन्छ होला नि त।
हो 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 निस्केको त्यताबाट सट्टै घुमेको हो।
प्रत्यक्षबाट चाहिँ उहाँ आउनुभयो समानुपातिक।
ए होइन, ठिकै छ। म
मागिदेऊ सबैलाई होइन, यो एकदम
लु भोट चाहिँ माटो चिन्हमा है। होइन, हामी हिजो कि कहिले पनि भेटेको थियौँ जस्तो लाग्छ। ए अघि यहाँ पर। ए ल ल ल, हामीले चाहिँ एउटा गाउँ सकेर अब फेरि अर्को गाउँतिर जानको लागि तर्खर गरिरहेको छौँ। यहाँ सबैजना भेला भइरहेको छौँ। ल यसरी देश बनाउने हुटुटी छ हामीलाई सबैजनालाई, देश बनाउने हाम्रो हुटुटी। ल लु लु हिँड्नुहोस् भाइहरू। जय माटो जय देश।
किराँत बस्ती यहाँ पहिला चाहिँ 44 घर थियो र 44 घरे भन्थ्यो, अहिले नाम परिवर्तन हुन निकै गाह्रो हुँदो रहेछ। किराँत बस्ती, किराँत टोल विभिन्न छ हाम्रो नामहरू। र यो बाह्रदशी 6 पर्छ। र हाम्रो श्रम संस्कृति पार्टीका प्रत्यक्ष निर्वाचित उम्मेदवार दीपक तिमसिनाज्यू हुनुहुन्छ र समानुपातिकबाट समिता राईज्यू। हाम्रो यो 44 घरे बाह्रदशी 6मा समस्या विगतदेखि नै खड्किराखेको छ। अब यहाँ धेरै पार्टीहरू आए, धेरै पार्टीहरूले उम्मेदवार जिताइयो र हाम्रो क्षेत्रमा चाहिँ अलिकति विकासमा अलिकति न्यून भएको छ। यहाँ हामीलाई समस्या भनेको यो किराँत बस्ती चाहिँ एउटा सुकुम्बासी बसोबास रहेको म जानकारी गराउँछु। यो 2 कट्ठाको दरले यहाँ राखिएको छ। यसको चाहिँ धनीपूर्जाको लागि कुनै पार्टीले पनि पहल नगरेको र।
र अहिलेसम्म उहाँहरू यो लगभग 15 वर्ष समथिङ भयो, 15 वर्ष समथिङ भयो, अहिलेसम्म कसैले गर्न सकेको छैन।
कति वर्ष भएको त्यो पनि खुलाउँ त, कति सालमा? 60 61 भयो।
यसलाई चाहिँ एउटा व्यवस्थित बसोबासको लागि चाहिँ तपाईँहरूले यसलाई पछि हाम्रो श्रम संस्कृति पार्टीले यसलाई निगरानी गर्नुपर्ने हुन्छ। र अनि अब दोस्रो कदम चाहिँ हाम्रो बाटोहरू त्यति व्यवस्थित छैन। हाम्रो बाटोहरू एकदमै न्यून छ, धुलो रात दिन खानुपर्छ। अब यसलाई कालो पत्रेको व्यवस्था, कि पक्की बाटो कालो पत्रेको व्यवस्थाको एकदम जरुरत छ। र अनि अहिले हाम्रो चाहिँ यहाँ बिर्तामोड 10 जोडिने ठाउँ ठ्याक्क यो यहाँ अलिकति पर्ति गएपछि खोला आउँछ, त्यो खोलामा पारी बिर्तामोड 10 जोडिन्छ। त्यहाँ पुलको लागि हामीले पटक पटक धेरै उम्मेदवार धेरै नेताहरूलाई कुरा राख्यौँ, अनुरोध गरौँ, हुन्छ हुन्छ भन्छ, अहिलेसम्म भएको छैन। म बचपन अवस्थादेखि यो जिउको त्यौँ नै जीर्ण छ यो अवस्था।
पुल पनि छ, यो पुल बाँसको अहिले
छैन, बाँसको पुल अहिले हामीले बनाएको देखायौँ नि,
त्यही हो पुल
हामीले बनाएको त्यो कुन
त्यही हो
भनेको
खोला हो त्यो?
अदुवा खोला।
अदुवा खोला।
पोहोर
यहाँ डिपिआर गरेको जस्तो गर्छ, रोड पनि डिपिआर गर्छ, पुल पनि डिपिआर गर्छ, काम बन्दैन, साथीहरू त्यतिकै हराउँछ। पोहोर यो रोड पनि गरेको एकताल डिपिआर, के रहेछ कसो रहेछ भनेर उहाँहरूले नापजोख गरेर जाने गर्दैन। अनि त्यसले गर्दा म यहाँ बचपनदेखि यहीँ हुर्किएको, जन्मिनु चाहिँ पहाड जन्मे पनि म सानै उमेरमा यहाँ झरेको। अब म आफै जाने बेला भइसक्यो, मर्ने बेला भइसक्यो। अब देशमा परिवर्तन कसरी आउने, विकास कसरी हुने, यो गाह्रो छ। जिन्दगी ढल्ने बेला भइसक्यो, कालो पत्रेमा हिँड्नु नपाइकन जाने भयो यो हाम्रो ठाउँमा। अब ठाउँ ठाउँमा अब पहुँच पुग्नेहरूले अब गरेको छ, अब बाटोघाटो राम्रै गरेको छ। हाम्रो क्षेत्र चाहिँ अलिक पछाडिएको कारणले गर्दा यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति निगरानीमा राखिदिनुपर्छ भन्ने चाहिँ मैले व्यक्त गरेँ।
यसको कारण सबै राजनीतिक पार्टीहरूले चाहिँ भोट माग्ने माध्यम बनायो यसलाई क्या, यो ठाउँलाई चाहिँ। किनभने सुकुम्बासी 11 घर 11वटा किता छ यहाँनिर होइन। यसैलाई चाहिँ म जान बित्तिकै म चाहिँ अब सदनमा ठ्याक्कै कुरा लिएर तपाईँहरूलाई धनी पूजा दिन्छु भन्ने सबै नेताहरू आए है, त्यो कुराहरू भनिदिनु।
त्यस्तो समस्याहरू छ।
अनि यो हाम्रो किराँत रङ्गशालाको बारेमा पनि अलिकति भनिदिनु।
अनि यो किराँत रङ्गशाला छ यहाँ माथितिर चौरी लगभग 2.5 बिघा
यहाँ ठ्याक्कै यहाँदेखि उत्तरपट्टि हाम्रो
2.5-3 बिघा
2.5-3 बिघाको
2.5-3 बिघा
3 बिघा भयो होला, त्यति छ।
अन्दाजीमा छ। त्यो जग्गालाई पनि, त्यो ग्राउन्डलाई पनि एउटा सरकारसँग त्यसलाई व्यवस्थित ढङ्गको एउटा व्यवहारमा ल्याइदिए राम्रो हुन्थ्यो। किनभने हामीले संरचनाहरू केही बनाउनु दिँदैन त्यहाँ बगानले सुन्नु दिँदैन हामीलाई।
बनाउनै दिँदैन त्यो।
अहिले घेराभारा गर्नु, अब केही एउटा स्टेजहरू बनाउँ भने पनि त्यो पनि दिँदैन। त्यसले गर्दा ग्राउन्ड चाहिँ सञ्चालनमै छ, हामी फुटबल खेलिराखेको छौँ, उनीहरूले बिरुवाहरू रोप्न हामीले दिएको छौँ र रहेको रहेकै छ अहिलेसम्म। तर यसलाई पनि व्यवस्थित गरेर एउटा संस्थाको नाममा यसलाई धनी पूर्जा निकासा गरेर निकाल्न सकियो भने केही बजेटहरू हालेर एउटा विकास योजनाहरूमा पारेर केही काम गर्नु, एउटा खेल मैदानलाई एउटा राम्रोसँगले चाहिँ एउटा त्यसले चाहिँ रङ्गशाला, एउटा किराँत रङ्गशाला स्थापना गर्ने हाम्रो सोच छ।
व्यवस्थित
यसलाई पनि तपाईँहरूले मध्यनजर गरिदिनु होला। यो टिपिराख्नुहोस्, टिपेर लानुहोस्। पछिको दिनमा एउटा न तपाईँहरूलाई एउटा मुखले भनेको कुरा र अब लेखेर राखेकोमा फरक पर्छ। र अरू केही छ कुराहरू? हाम्रो किराँत बस्तीको केही छ कुराहरू?
छैन अरू अब यति नै हो हाम्रो समस्याहरू मेन, हजुर मेन यो समस्याहरू नै हो,
हाम्रो मेन त यही हो नि त, मेन समस्या। अब उम्मेदवारहरूलाई अब घरमा भात छैन चामल ल्याइदिए त भन्नु मिल्दैन।
मिल्दैन। यहाँको समस्याहरू चाहिँ यही समस्याहरू हो।
विकास योजनाको कुराहरू हो। यति भएदेखि आफ्नो परिश्रम त गरेर खानुपर्छ, जहाँ सबैले गर्नुपर्छ, आफ्नो पेटको लागि जहाँ पनि गर्नुपर्छ। बसेर सुतेर खानु त कहीँ पनि मिल्दैन, खानु मिल्दैन।
श्रम नगरिकन कहाँ खानु पाइन्छ नि? श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ,
ल मेरो भनाइ
तपाईँले भन्नु,
फल खानु पाइन्छ।
नमस्कार, जय माटो। हामी म बसी बसी भन्नु कि उठेर भन्नु?
होइन होइन, बसी बसी
होइन
उठेर भनौँ
बसी बसी बसी।
बसेरै हो, हिँडाइ हुन्छ।
ल, किनभने दिनभरि हिँडेको छ, एकछिन बस्दा पनि अलिकति हुन्छ होइन, ठिक छ, बसेरै भनौँ।
अनि
तपाईँ हामी फेरि एउटै परिवारभित्रका मान्छे छौँ। मैले यहाँहरूलाई सम्बोधन गरेँ, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू सम्पूर्ण श्रमदाताहरू, तपाईँ हामी शुभेच्छुकहरू, जुन हामी बाह्रदशी यो किराँत बस्ती जहाँ यहाँ रहनुभएको छ, यो पहिलो कुरा त हाम्रो क्षेत्र नम्बर 3 धेरै ठाउँ पछाडि परेको महसुस भयो। अस्ति जुन पैदल यात्रा गरियो नि, पैदल यात्राको क्रममा पनि मैले महसुस गरेँ।
हजुर हजुर
अघि मात्रै एकजना उहाँ सरले देखाउँदै हुनुहुन्थ्यो क्या, अस्ति पैदल यात्रामा त्यो खोला तरेर गएको थिएँ कि म पैदल यात्राको, अनि मैले साथीहरूलाई त्यहाँ भनेको पनि थिएँ, यो चाहिँ हाम्रो श्रमदानबाट यो पुल चाहिँ बनाइहाल्नुहोस् है साथीहरू तुरुन्तै भनेको थिएँ।
हजुर।
मलाई यति खुसी लाग्यो आज है, उहाँहरूले त्यो बनाइसक्नु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद छ। एकदमै हृदयदेखि नै उहाँहरूप्रति एकदम आभार प्रकट गर्छौँ है, पहिलो कुरा। दोस्रो कुरा, यहाँको समस्या जुन छ, एउटा ठुलो समस्या चाहिँ यो हाम्रो किराँत बस्ती यहाँको चाहिँ सुकुम्बासी समस्या सबैभन्दा ठुलो समस्या छ। यो समस्या चाहिँ फेरि झापामा धेरै ठुलो समस्या हो। झापामै यो 3 नम्बर क्षेत्र यहाँ मात्रै होइन, झापामै ठुलो समस्याको रूपमा छ। यो सुकुम्बासी समस्यालाई अहिलेसम्म राज्यले र राजनीतिक दलहरूले चाहिँ कसरी हेरिरहेछन् भने सुकुम्बासी आयोग बनाउने अनि त्यसबाट चाहिँ त्यहाँबाट पैसा कमाउने है, आयोगमा चाहिँ आफ्नो मान्छेहरू अध्यक्ष बनाउने, झापा अध्यक्ष बनाउने, नेपालको पनि अध्यक्ष हुन्छ, झापा अध्यक्ष, जिल्ला अध्यक्ष हुन्छ होइन। अनि त्यसले चाहिँ पैसा लुड्याउने, पैसा कमाउने, पैसा उठाउने, खाने, यस्तो गरिरहेछन्। त्यो चाहिँ उनीहरूको कमाउने माध्यम भइरहेछ। त्यसले गर्दाखेरि उनीहरू यो सुकुम्बासी समस्यालाई सहजै तुरुन्तै हल गर्न खोजिरहेका छैनन्। यो कुरा हामीले बुझ्नुपर्छ पहिलो कुरा है। अब यो सिस्टमको अन्त हुनुपर्छ भनेर हाम्रो पार्टीको श्रद्धेय नेता हर्कराज साम्पाङले उहाँ के भनिराख्नु भएको छ भने हाम्रो यही भूमिको नागरिक बन्ने है, हामी यो देशको नागरिक बन्ने अनि यो देशमा हाम्रो नाममा जग्गा नहुने त्यस्तो हुँदैन भन्नुहुन्छ। हामी त्यो नीतिमा विश्वास गर्छौँ र हाम्रो नीति त्यो छ। त्यो भएकोले गर्दाखेरि तपाईँ हामीको यो जुन समस्या हो यो नजिकबाट हामीले भोगेका पनि छौँ, धेरैतिर बुझेका पनि छौँ, देखेका पनि छौँ होइन। हामी लाग्छौँ, हाम्रो पार्टीको सिद्धान्त पनि विचार पनि के हो भने सुकुम्बासी समस्या चाहिँ यो समस्या नै हुनुहुँदैन भन्ने। जो नागरिक, तपाईँ नागरिक, तपाईँको जग्गा नहुने हुन्छ यही देशमा, यही देशको नागरिकको जग्गा नहुने हुन्छ, त्यस्तो हुनुहुँदैन भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो सरकार आए त तुरुन्तको तुरुन्तै तपाईँहरूलाई धनी पूर्जा हामी वितरण गर्छौँ। तर हामी सरकारमा भएनौँ, हामीले गर्न सकेनौँ भने पनि हामी पहल तपाईँहरूसँग बसेर हामी कटिबद्ध तपाईँहरूसँग लागेर सुकुम्बासी यो समस्याको पहल गर्न हामी तयार हुन्छौँ। त्यो यहाँहरूसँग म वचनबद्धता, यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्छु। तपाईँ हामीले जिते त स्वतः समस्या भएन, हामीले हारे पनि तपाईँहरूसँग हुन्छ हो।
अब यो समस्याको समाधान गर्नलाई अब यो क्याबिनेटमा यो कुरा पुर्याउनु पर्यो, क्याबिनेटमा छलफलमा राख्नु पर्यो र क्याबिनेटमा हजुरहरूले पास गर्नु पर्यो।
हामीले हारेछौँ भने पनि यो विषयलाई हामी उठाउँछौँ। जित्यौँ भने यो समस्या ठुलो कुरो भएन, यो समस्या चाहिँ हामी तुरुन्तै हल गर्छौँ। यसको लागि तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। अनि जुन अब यो पुलमा जुन अस्ति हामीले बनायौँ श्रमदानद्वारा जुन भन्नुभयो यो बाँसे पुल, त्यहाँनिर अब पुल आवश्यक छ, बाटोघाटोहरू जीर्ण छ, त्यो हामीले हेरिरहेछौँ।
हजुर, एकदम
अब यो जमाना कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो घर अगाडिको बाटो जीर्ण छ होइन,
हजुर,
विश्व कहाँबाट कहाँ पुगिसकेको छ, यति सम्पन्न भइसकेको छ। हामी धेरै पछाडि परेका छौँ। हामी उत्पादन मात्रै पछाडि परेका छैनौँ, हाम्रो विकास निर्माण पनि पछि परेका छौँ। अलिअलि पैसा ल्याउँछन्, पहुँच भन्नु हुने ठाउँमा पुर्याउँछन्, त्यो पनि विदेशीबाट लिन्छन् ऋण। त्यो ऋणको फेरि त्यो ऋणको थाप्लोमा फेरि तपाईँको थाप्लोमा पनि ऋण छ। प्रत्येक जन हामी सबैले त्यो ऋणको भागीदारी हामी हौँ।
परिरहेकै हुन्छ।
त्यो जसले ल्याउँछ त्यो जस्तै जो सरकारमा बस्छ त्यसले ऋण ल्याउँछ, त्यसले ऋण ल्याएर उसले तिर्ने होइन, त्यो तिर्ने फेरि कसले? तपाईँ हामी जनताले। त्यसले गर्दा हामी अब त्यसरी पहुँच हुने ठाउँमा विकास लान्छन्, पैसा बाहिरबाट ऋण निकाल्छन्, अनि त्यसको भार चाहिँ तपाईँ हामीले बोक्नुपर्छ। त्यस्तो कुराको अन्त्य हुनुपर्छ। हामी चाहिँ के छ भने वास्तवमा यो देशमै हाम्रो सम्भावना धेरै छ, हाम्रो देश सम्पन्न देश हो, हामीलाई गरिब बनाइएको हो। त्यसले गर्दाखेरि यो देशमा हामीले उत्पादनमा जोड्नु पर्यो, तपाईँ हामी सबैलाई काम गर्ने बनाउनु पर्यो, राज्यले काम गर्ने नीति निर्माण गर्नु पर्यो होइन, बेरोजगारी समस्या हल गर्नु पर्यो। त्यति भएपछि के हुन्छ भने यहीँ उत्पादन हुन्छ, यहीँ तपाईँको प्रयोग हुन्छ। हामी हाम्रो बाटो घाटो मात्रै होइन, तपाईँ हामी सम्पन्न बन्छौँ होइन, समृद्ध हासिल गर्छौँ है, हाम्रो देश सम्पन्न बन्छ, हाम्रो देश समृद्ध बन्छ। ती कुराहरू छन्, त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि यी कुराहरू यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ। यो कुरा यहाँहरू हामी जानकारी पनि गराउँछौँ। अर्को तपाईँहरूको जुन भन्नुभयो नि, अब यो भोट माग्ने बेला चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्छन् होइन, उनीहरूसँग एजेन्डा नभएर हो। उनीहरूसँग एजेन्डा केही पनि छैन। यो देशलाई विकास गर्छौँ भन्ने हो, यो बाटो बनाउँछौँ भन्ने हो भोट माग्न आउँदा होइन, भ्रष्टाचार हुन दिँदैन भन्ने हो, अनि प्रतिशोध कायम गर्ने हुन्छ। प्रतिशोध धारणाले फलानले भ्रष्टाचार त्यसलाई हामी ठिक पार्छौँ भन्ने उनीहरूसँग एजेन्डाहरू केही पनि छैन। त्यो एजेन्डा होइन, फेरि त्यो चाहिँ के हो भने भ्रम हो, तपाईँ हामीलाई भ्रम छ तर हाम्रो चाहिँ एजेन्डा के छ भने हामी विकास गर्छौँ भन्दैन, हामी विकास यसरी गर्छौँ भन्छ। हामी विकास चाहिँ यसरी गर्छौँ भन्छ, उनीहरू चाहिँ विकास गर्छौँ भन्छ, हामी चाहिँ विकासलाई यसरी विकास गर्छौँ भन्छ। उनीहरू हामी गुणस्तरीय शिक्षा ल्याउँछौँ भन्छौँ, हामी गुणस्तरीय शिक्षा ल्याउँछौँ भन्दैनौँ, हामी चाहिँ शिक्षालाई व्यवहारिक बनाउँछौँ, उपयोगी बनाउँछौँ, उत्पादनमा जोड्छौँ, तपाईँ हामी सबैलाई रोजगार हुने गरी ल्याउँछौँ, हाम्रा केटाकेटी पढिसक्दाखेरि रोजगार हुनुपर्छ, त्यस्तो हाम्रो नीति छ भन्छ होइन। यसरी उनीहरू र हामीमा फरक छ। उनीहरूले ठग्न आउँछन्, हामी ठग्दैनौँ। उनीहरू भ्रम छर्छन्, हामी भ्रम छर्दैनौँ। ती कुराहरू छन्। तपाईँ हामी सबै मिलेर काम गर्ने है। चुनाव पछि पनि, चुनाव पछि अहिले अघि जसरी हामी मिलेका छौँ, चुनाव पछाडि पनि हामी हार जित जे भए पनि है हामीले सबै मिलेर काम गर्ने। त्यसले गर्दाखेरि तपाईँहरूसँग हामी जहिले हुन्छौँ, जहिले हुनेछौँ होइन। विशेष गरेर यो किराँत रङ्गशालाको कुरा उठाउनुभयो, अब यो पनि अब यो सुकुमासी समस्यासँगै जोडिएकै समस्या हो है, जोडिएको समस्या हो।
जोडिएकै कुरा।
यसलाई पनि अब त्यो संस्थामा हस्तान्तरण हुने प्रक्रिया हो, त्यसलाई पनि समय लाग्छ होइन। अब त्यो हामी सरकारमा जाने बित्तिकै त्यो समस्या हुँदैन, त्यसको लागि हामी त्यो काम गर्छौँ, यो हामीले टिपेर पनि राखेका छौँ होइन। हामी यो पनि हामी तपाईँहरू ढुक्क हुनुहोला, यसको पनि व्यवस्थित र विकास गर्ने कुरामा हामी छौँ। हामी विकास निर्माण आश्वासन होइन, हामी वास्तवमा यो देश बदल्नको लागि र विकास गर्नको लागि एजेन्डासहित आएका छौँ। त्यो कारणले गर्दा तपाईँहरूले चाहेको जस्तो विकास पनि हुन्छ, तपाईँहरूले खोजे जस्तो काम पनि हुन्छ, तपाईँ हामीले सोचे जस्तो यो देश समृद्धि पनि हुन्छ, तपाईँ हामीले सोचे जस्तो बाटोघाटो पनि हुन्छ। यति भन्छु, हस् धन्यवाद। अरू केही छ जिज्ञासा?
भालेले चाहिँ ठुङ्ने रहेछ त भाइ, ठुङ्ने रहेछ है, ठुङ्ने रहेछ, नजानु।
ह्यान्डसमले ठुङ्ने रहेछ।
मलाई चाहिँ यस्तो मेहनती मान्छेहरू चाहिँ मनपर्छ के धेरै है। एकदमै राम्रो रहेछ। यहाँ हाम्रो श्रमदाताको घरमा हामी आएका छौँ। यहाँ चाहिँ हामीलाई चाहिँ आज चाहिँ खाजा नास्ताको व्यवस्था गरिदिनु भएको रहेछ होइन। 150 भाइ, खाजा नास्ताको व्यवस्था गरिदिनु भएको रहेछ।
ल
ल हामी यहाँनिर यो चाहिँ हल्दीबारी छ है, ए 12 दसी छ, खालि हल्दीबारी मिलेन भन्दै पनि छ।
12 दसी।
12 दसी छमा रहेछ। यो आइडिया चाहिँ राम्रो हो, यसलाई चाहिँ राम्रो गर्नुभएको छ। यो खुल्दाखेरि त अनि कस्तो राम्रो देखिन्छ है भाइ। ल हेर्नुहोस् है, ड्रागन फ्रुट लगाउने तरिका, ड्रागन
ड्रागन फ्रुट लाउनु भएको रहेछ। धनियाँ हेर्नु न, धनियाँ।
धनियाँ है, यसको मुनि मुनि कस्तो राम्रो तरिकाले लगाउनु भएको रहेछ।
अँ
ल बाँच्दो रहेछ यो ड्रागन फ्रुट पनि। ल एकदमै राम्रो छ। ल हाम्रो श्रमदाताजी हुनुहुन्छ यता। ल सबैलाई भनौँ जय श्रमदान, जय श्रमदान, भोट केमा माटोमा। ल राम्रो है। हाम्रो खाजा आज खाजा दिँदै हुनुहुन्छ आजको खाजा। ल भोट माग्ने क्रममा चाहिँ यहाँ खाजा खाँदैछौँ। यहाँ दिँदै हुनुहुन्छ कागज, सोली बनाउँदै लानु होला।
हजुर, हर्क अलिक पछाडि हो, अलिक पछाडि।
यस्तो छ कि अब
अलिक पछाडि आउनु है। चिन्नुहुन्छ हर्का सामाङ? ए फोटोमा देख्नु भएको हुन्छ।
तपाईँलाई पनि छैन नि।
ल हामी चाहिँ अब यहाँ हाम्रो भाइकोबाट चाहिँ खाजा खाएर हामी फेरि यो हामी मङ्गलबारे बजार जाँदैछौँ। यहाँ चाहिँ हाम्रो लीला देव बान्तावा राई भाइको घरमा चाहिँ आज उहाँले चाहिँ हामीलाई खाजा पानीको व्यवस्था गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। ल भाइ तपाईँलाई धेरै धेरै धन्यवाद, खाजा खुवाउनु भयो है। ल जाउँ अब हामी मङ्गलबारे बजार अब जाँदैछौँ।
ल बुधबारे बजार हौ।
ए बुधबारे बजार, सरी बुधबारे बजार।
यहाँ निक्लिनु पऱ्यो नि त। म बढ्ने हो कि अगाडि, यहाँ उम्मेदवार हुनुहुन्छ नि त, यहाँ दिपकजी हुनुहुन्छ नि त।
घर हाम्रो पनि ससुराली।
हाम्रो बुवा बुवा बुवा, यहाँ हाम्रो समानुपातिक उम्मेदवार है।
बुवा नमस्कार, जय माटो। ल बुवा है नमस्कार।
ल ल यता दिदी भोट माटोमा है बुवा।
भोट के मारे बुवा?
ल योचोटि माटोमा।
के दिएको छ त्यसैमा त होला।
हुन्छ।
मैले बुवालाई सिकाइहाल्छु।
होला नि भन्नु भएन नि हजुरबा।
ससुराली घर हुनुहुँदो रहेछ। ल ल आमा नमस्कार है, नमस्कार। ल भोट माग्दै आयौँ हामी, भाइको ससुराली हाम्रो पनि ससुराली होइन। ल यसपालि भोट चाहिँ माटो चिन्हमा दिनु होला, हामीले फिकर गर्नै परेन नि होइन बुवा। लु जाउँ ल। गलेर गलिहालेको हट, श्रम संस्कृति पार्टीको मान्छेहरू गल्नु हुँदैन है श्रमदाताहरू।
अब धेरै ठाउँ घुम्नु पर्यो नि त, अनि यसो रेस्ट गर्नु पर्यो नि अब।
अरू बाइकमा आउनुभयो, उहाँ चाहिँ हिँडेर आउनुभयो, त्यही भएर।
त्यही भएर बिचरा। ल
उताबाट माथि जानु पर्दैन, मेरो यहाँबाट यस्तो एउटा बाटो छ नि।
अहिले जितेर जान्छन्, माथि गएर उनीहरू कुर्सीमा बसेर खान्छन्, हाम्रो बिजोग कुर्सीमा बसेर माथि नेता खान्छ।
यत्रो यत्रो चल्ला अन्डा दिन्छन् कि
तपाईँले भनेको
माथि पढेर गयो भने।
मेरो कुरा चाहिँ के छु भने भ्रष्टाचारको विरुद्धमा चाहिँ म लगातार आवाज उठाएर
तपाईँ कति नम्बरबाट उठ्नुभएको है हाम्रो क्षेत्रमा?
3 नम्बर।
3 नम्बर क्षेत्र।
हजुर, 3 नम्बरबाट।
तपाईँ के, उहाँ के? तपाईँ अध्यक्ष?
होइन होइन होइन, बुझ्नु भएन।
के त हो? अनि अब केही सुनाएकै छैन, के
यो अब सरले
अनि उहाँ हाम्रो चाहिँ श्रमदाता है, उहाँ चाहिँ हाम्रो अब यो हामी पार्टीभित्र रहेर जोडिएर काम गरिरहेका छौँ। तपाईँलाई मैले के भने मैले तपाईँको क्वेसन दिएँ उत्तर दिनु, जस्तै तपाईँले केही गरेनन् भन्दा अब म गर्छु भन्नु र अर्कोले आएर गर्छु भन्नु त केही फरक नहुने भयो। त्यसले गर्दाखेरि मैले गर्छु भन्दा तपाईँलाई विश्वास पनि नहुने भयो होइन। तर यति चाहिँ के बुझ्नुहोस् भने मैले 10 वर्षसम्म कुनै पार्टीमा नलागी, कुनै पदमा नफसी त मैले भ्रष्टाचारका विरुद्धमा आवाज उठाएँ। मेची अस्पताल सुधार्नको लागि धेरै प्रयत्न गरेँ 3 वर्षदेखि मेरै अध्यक्षतामा थोरै केही भए पनि सुध्रियो होइन। तपाईँको सिडिओ कार्यालयको भ्रष्टाचार अलि लाखमा गएँ, 2 दिन मलाई दुःख दियो। म केही होइन, साधारण सदस्य भएर त यस्ता काम गरेँ भने। जस्तै गाउँमा तपाईँको एउटा मेरो 21 वर्षको उमेरमा मैले त्रिपुरी नगरको तपाईँको 3 नम्बर वार्ड र 5 नम्बर वार्डको अँध्यारो थियो, लाइन थिएन, बत्ती थिएन। म 21 वर्षको थिएँ त्यतिखेर। मेरो पहलमा काठमाडौँ 9 पटक धाएर भए पनि त्यहाँको बत्ती त्यो पोल सोल सबै लाइन विस्तार गरेर बत्ती बालेको हेर्नुहोस् है। भनेपछि मसँग इच्छा शक्ति छ, म भ्रष्टाचारको विरोधी भएर यत्रो दसौँ वर्ष लडेको छु, जेल नेल पनि भोगेको छु। अब म गर्छु भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट विश्वास गर्नु पर्यो, नभए अर्को आएर पनि गर्छु भन्छ, म पनि गर्छु भन्छु, त्यो कसरी विश्वास हुने र? म यसरी चाहिँ लागेको मान्छे हुँ। त्यो भएर तपाईँहरूको सेवक बनेर म काम गर्छु।
ठिकै छ।
त्यसमा तपाईँहरू ढुक्क
अब यहाँ सुन्नु न, यो बाँस टाँगेर लगेको छ तल हाम्रो के अरे बिजुलीको खम्बामा। यहाँ हाम्रा मेयरहरू, मेयर हाम्रो मेयर हाम्रा के अरे माथि वडा अध्यक्ष रत्नजी, उता मेयर ज्वाइँ
हो त। यो सुन्नु त, यहाँ एकछिन, यहाँ कहाँ कतिवटा पोल छ यहाँ?
यहाँ एउटा पोल छ, त्यहाँबाट उता बाँस टाँगेर लगेको छ।
यस्तो छ, अब यो आचार संहिताले दिँदैन र मात्रै सुन्नु है।
बाटो एरियादेखि त
यस्तो यो हेर्नुहोस् है, यो समस्या नि, यो तपाईँको ठुलो समस्या होइन।
होइन, तर पनि अब हामीले भोट दिएको मान्छेले यसो गर्नुपर्छ नि।
सुन्नुहोस् न, यो होइन, यो ठुलो समस्या होइन। हेर्नु है, यो समस्या आज गरिदिइहाल्थेँ, म फोन गर्थेँ।
यहाँ सुन्नु न, जितेर गए
विद्युत प्रणालीहरू हालिदिने अहिलेसम्म मैले भनेको बुत्त बुत्त लगाएको लाइन पनि
आधी अरे मलाई यता आधी दिनु, आधी तपाईँले बोक्नु न, दुइटै एउटै रङ
होइन,
उहाँहरू पनि जहाँ जहाँ पोल छैन
रङ बराबर
यहाँ सुन्नु न, देश जुन पार्टी आयो नि देश राम्रो बनाऊ, हाम्रा यी छोराछोरी देश विदेश नजाउन्,
त्यहाँ पुराउने पक्षमा हुनुहुन्छ, पुऱ्याउने पक्षमा हुनुहुन्छ है।
त्यसो गरौँ, यो तपाईँले राख्नु त,
यहीँ विकास गरौँ, यहीँ बसौँ,
अब
तपाईँले कता यता
होइन?
तपाईँको नि अब
एरियामा तपाईँले बाँडिदिनु, उहाँलाई पनि दिनु होइन।
किन जानु आफ्नो ठाउँमा?
अहिले चाहिँ अब यो आचार संहिताले दिँदैन होला र पनि म एकपल्ट फोन गर्छु।
नपुगेको खण्डमा मैले यहाँ छँदैछ, यहाँ फेरि पुगेन भने फेरि म दिन्छु।